नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मलेखु धादिङबाट र मलेखु बजारबाट अब हामी अगाडि मोगलिनतर्फ अघि बढ्दाको स्थिति र आजको दिनमा चाहिँ नागढुङ्गा मुग्लिन सडक विस्तार आयोजना अन्तर्गत यो खण्ड 3 मलेखुदेखि मोगलिनसम्मको पछिल्लो अपडेट के छ, के कसरी चाहिँ कामहरू भइरहेका छन्, तिनको लेखाजोखा गर्दै हामी अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी मलेखु बजारबाट अब अगाडि बढ्दाको स्थिति यस्तो छ र यो पुरानै पिच हो र पुरानै पिचबाट अब हामी अगाडि बढ्दैछौँ। र हजुरहरूलाई थाहै छ नागढुङ्गादेखि मुग्लिन सडक विस्तार हुन लागेको हो र करिब करिब 92 किलोमिटर सडक नै विस्तार हुन लागेको हो। बजार क्षेत्रमा 4 लेन, अरू क्षेत्रमा चाहिँ एसियन स्ट्यान्डर्डको 2 लेनको सडक चाहिँ बन्न लागेको हो। र सोही आयोजना अन्तर्गत यो खण्ड 3 मोगलिनदेखि मलेखुको अपडेट हो यो। र हजुरहरूलाई थाहै छ 3 भागमा विभाजित गरी काम अघि बढाइएको छ। क्रमशः नागढुङ्गादेखि नौबिसे, नौबिसेदेखि मलेखु र मलेखुदेखि मुग्लिन रहेका छन्। र मलेखु बजारबाट ओह्रालिने क्रममा अब हामी अगाडि मोगलिनतर्फ अघि बढ्दैछौँ र दृश्य यस्तो छ। यहाँ चाहिँ यो पुरानै पिच हो, नयाँ पिच हुन अझै बाँकी नै रहेको छ। र यता हेर्न सक्छौँ हामी दायाँ साइडमा यो खोला साइडमा चाहिँ यसरी सडकलाई चाहिँ एक्सटेन्ड गरिएको छ। बायाँ साइडमा पनि नालाहरू अब राख्ने काम यहाँ अगाडि बढ्न थालेको छ बल्ल। र कतिपय स्थानमा हामी देख्न सक्छौँ नालाहरू राखिसकिएको पनि छ, तर अझै अरू कामहरू अघि बढेका छैनन्। र शीतल बजार धादिङमा चाहिँ अहिले हामी आएका छौँ। मलेखुबाट शीतल बजारसम्म आइपुग्दा चाहिँ सडक पुरानै हो, पुरानै पिच हो यो। र हामी यहाँ हेर्न सक्छौँ सडक निकै कच्ची रहेको छ। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3 सलाङघाट भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। सलाङघाटमा पनि सडक कच्ची नै रहेको छ। सडक फराकिलो बनाइएको छ तर सडक कच्ची नै रहेको छ। र सलाङघाटबाट हामी हेर्दैछौँ कच्ची सडक हुँदै हामी अगाडि बढेका छौँ। र भनौँ अब मलेखुबाटै थोरै पुरानो पिच सडक र त्यसपछि भने यस्तै कच्ची सडक चाहिँ देख्न पाइरहेका छौँ हामी। र कच्ची सडक हो यो। र दायाँ बायाँ चाहिँ सडक फराकिलो त बनाइसकिएको छ तर अरू कामहरू चाहिँ अगाडि बढेका छैनन्। र बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 बेनीघाट बजारमा चाहिँ हामी आएका छौँ। र बेनीघाट बजारको स्थिति यस्तो छ। र बेनीघाट धादिङको यो बजार चाहिँ हामी देख्न सक्छौँ पुरानै पिच हो, कामहरू अगाडि बढेको छैन बेनीघाट बजारमा भन्न चाहन्छौँ हामी। र यस्तो स्थिति छ बेनीघाट बजार धादिङको। र पुरानो पिच हुँदै यात्रा गर्दैछौँ हामी। र मलेखुबाट बेनीघाटसम्म आइपुग्दा चाहिँ कतै पनि नयाँ पिच बनेको छैन। र बल्ल हामी यहाँबाट हेर्न सक्छौँ यो चाहिँ नयाँ पिच हो। र बेनीघाट बजारबाट अब हेरौँ कहाँसम्म चाहिँ यो नयाँ पिच बनेको रहेछ। र यसरी हेर्न सक्छौँ यहाँ नयाँ पिच बनेपछि यात्रा चाहिँ एकदम स्मुथ भएको छ। खटाक र खुटुक थियो मलेखु बजारबाट बेनीघाटसम्म आइपुग्दा। र बेनीघाट कटे लगत्तै भने सडक यस्तो छ। र बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 विशाल टार धादिङमा आएका छौँ हामी। र विशाल टारको दृश्य यस्तो छ। यहाँ पिच भइसकेको अवस्था हो यो। र विशाल टारमा हामी हेर्न सक्छौँ 4 लेनको सडक, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर र डिभाइडर पनि हालिसकिएको छ। र यस्तो दृश्य देख्न सक्छौँ हामी विशाल टार धादिङको। र यसरी पिच बनिसकेपछि यात्रा निकै सहज हुनेछ। र यो सम्पूर्ण सेक्सन चाहिँ बन्यो भने काठमाडौँबाट मोगलिनसम्म आउन चाहिँ लगभग लगभग हामी छिट्टै आइयो भने 3 घन्टासम्म आउन सकिन्छ। र मोगलिनदेखि नारायणघाट चाहिँ लगभग लगभग 35 देखि 40 मिनटभित्रमा चाहिँ तय गर्न सकिन्छ। र समग्रमा छिटो यात्रा गर्नेहरूले चाहिँ 3 घन्टा 45 मिनटमा चाहिँ काठमाडौँबाट चाहिँ नारायणघाट बजारसम्म आउन सकिनेछ। र ठिकठिकै चलाउनेहरूले पनि 4देखि 4.5 घन्टामा त इजिली आउन सकिनेछ। र समय त छोटियो छोटियो, तर धेरै सुरक्षित पनि रहनेछ सडक अब। र कुनै गाडीहरू बिग्रियो भने अब ठुलो लामो जाम हुने चाहिँ समस्या चाहिँ हट्नेछ। र विशाल टारको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। र झिल्के डाँडामा चाहिँ आएका छौँ हामी विशाल टारबाट। र यहाँ पनि यो नयाँ पिच हो। र बेनीघाट बजार कटे लगत्तै भने बल्ल नयाँ पिचमा चाहिँ हामी यात्रा गर्दैछौँ। र यता चाहिँ काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँ चाहिँ अब क्र्यास कार्ड हाल्नको लागि यसरी काम अघि बढ्दैछ। र यहाँ चाहिँ भर्खर भर्खरै यसरी क्र्यास कार्ड हालिएको छ। र यहाँसम्म चाहिँ नयाँ पिच भएको रहेछ भने यो चाहिँ पुरानै पिच हो। चरौदी धादिङमा चाहिँ आएका छौँ हामी। र चरौदीमा आइसकेपछि भने अब पुरानो पिच सुरु भएको छ। बेनीघाटबाट चरौदीसम्म चाहिँ नयाँ पिच र चरौदीबाट अब अगाडि कहाँसम्म हो हेर्न बाँकी छ, पुरानो पिच सुरु भएको छ। र चरौदी खोला पुललाई हामी अगाडि देख्न सक्छौँ। बायाँ साइडमा चाहिँ पुरानो पुल, दायाँ साइडमा चाहिँ नयाँ पुलको भर्खर भर्खरै पिलरहरू मात्रै हालिएको छ। र चरौदी बजारमा चाहिँ अहिले हामी आएका छौँ। चरौदी धादिङको दृश्य हो। र अब केही छिनमा हामी मौवा खोला नै पुग्नेछौँ। मौवा खोला चाहिँ धादिङ र चितवनको सीमा पनि हो। र अब अलि अगाडि हामी हेर्न सक्छौँ नयाँ पिच सुरु भएको छ। र चरौदी खोलाको पुल अगाडि र पछाडि मात्रै नयाँ पिच हुन बाँकी रहेको रहेछ। होइन भने बेनीघाटबाट यसरी पिचै पिच हामी आइरहेका छौँ। र यहाँ चाहिँ 4 लेनको सडक हुनेछ। यो सिधा बाटो छ यहाँ चाहिँ चरौदीको। र चरौदी धादिङ नै हो यो। र चरौदीमा हामी हेर्न सक्छौँ यो बजार क्षेत्रमा चाहिँ 4 लेनको सडक, बिचमा कङ्क्रिट डिभाइडर, यस्तो रहेको छ दृश्य। र फेरि पनि भन्न चाह्यौँ हामीले मलेखुबाट बेनीघाटसम्म चाहिँ सडक निकै कच्ची रहेको छ। बेनीघाट कटे लगत्तै चरौदीसम्म आइपुग्दा चाहिँ धेरै लगभग लगभग नयाँ पिच चाहिँ पुरै भइसकेको छ। र यता पनि हेर्न सक्छौँ यो नयाँ पिच हो। र यहाँ भने यो चाहिँ पुरानो पिच हामी देख्न सक्छौँ अब। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ अब सडक फराकिलो बनाउन चाहिँ यहाँ यता भित्ता खटान चाहिँ भएको छन्। र अलिक गाह्रो अप्ठ्यारो क्षेत्रमा चाहिँ हामी आएका छौँ। कृष्णभिर धादिङमा चाहिँ आएका छौँ। र कृष्णभिर भन्ने बित्तिकै अब यहाँ चाहिँ अलि चुनौतीपूर्ण नै छ सडक विस्तार गर्नको लागि। यद्यपि दायाँ साइडमा थोरै थोरै काम चाहिँ भएका छन्, नभएका होइनन्। यता बायाँ साइडमा हिल साइडमा भने अलिकति सडक बढाउन चाहिँ अलिक गाह्रै गाह्रै छ यहाँ। र के हिसाबले कुन तरिकाले चाहिँ यहाँ काम अघि बढाइन्छ त्यो त हेर्न बाँकी नै छ। र यस्तो साँघुरो सडक भएकाले चाहिँ यहाँ समय समयमा जाम पनि हुने गरेको छ। र दायाँ साइडमा देख्न सक्छौँ हामी यहाँ चाहिँ सडक बिग्रिएकाले चाहिँ वान वे सडक चाहिँ भइरहेको छ। र यस्तै समस्याले गर्दा चाहिँ यहाँ यो सेक्सनमा ट्राभलिङ गाह्रै हुन्छ। र यो कृष्णभिरमा ट्रक बिग्रेर थोरै जाम भएपछि अब हामी अगाडि बढिरहेका छौँ। र यता नि कच्ची देखिएको छ सडकहरू अगाडि। चरौदी कोइराला खाजा घरबाट अब हामी अगाडि बढ्दैछौँ। र यताबाट पुरानो पिच देख्न सक्छौँ हामी र धुलो पनि उडिरहेको दृश्य। कच्ची बाटोबाट 81 पिचमा आएपछि यस्तो धुलो देखिएको हो। र ज्यामिरे खेत धादिङमा चाहिँ आएका छौँ हामी। चरौदी कटे लगत्तै ज्यामिरे खेत धादिङमा चाहिँ आएका छौँ। र यहाँ चाहिँ नयाँ पिच देख्न सक्छौँ हामी। ज्यामिरे खेत कटे लगत्तै नयाँ पिच देख्न सक्छौँ हामी। र मजिमटार धादिङमा चाहिँ आएका छौँ र मजिमटारको दृश्य यस्तो छ। यहाँ चाहिँ सडक अब 4 लेनकै रहनेछ। मजिमटार धादिङको दृश्य यस्तो छ। र मजिमटार बजारको दृश्य हामी हेर्दैछौँ। मजिमटारमा चाहिँ यो सडक पिच भइसकेपछि अब अगाडिको दृश्य कस्तो होला त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र मजिमटारमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ यसरी अब पैदल यात्री आकाशे पुलको लागि पिलरहरू चाहिँ तयार गरिएको छ। र यो चाहिँ पुरानै पिच हो। र यता बायाँ साइडमा पुरानो पुल, दायाँ साइडमा चाहिँ नयाँ पुल यहाँ बन्दैछ, हामी दृश्य देख्न सक्छौँ। र बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 हुग्दी खोला धादिङ। र हुग्दी खोलामा चाहिँ अहिले हामी आएका छौँ। र हुग्दी खोलामा देखिहाल्यौँ हामीले, दायाँ साइडमा चाहिँ नयाँ पुल बन्दैछ। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 हुग्दी खोलाबाट अब हामी अगाडि बढ्दैछौँ। र यो पनि पुरानो पिच हो हुग्दी खोला कटे लगत्तै। र यहाँ पनि बायाँ साइडमा नालाहरू चाहिँ राखिसकिएको छ, दायाँ साइडमा टेवा पर्खालहरू लगाउन बाँकी छ, अरू धेरै कामहरू हुन पनि बाँकी नै छ। र हुग्दी खोला कटे लगत्तैको दृश्य, त्रिशुलीको यो दायाँ किनारमा चाहिँ सडकलाई एक्सटेन्ड गरिसकिएको छ र हामी हेर्न सक्छौँ मजाले क्र्यास गार्ड लगाइसकिएको छ, एक्सटेन्ड पनि गरिसकिएको छ, बायाँ साइडमा नाला पनि लगाइसकिएको छ। र यहाँ केवल अब सडकहरूमा बेस राखेर समाएर चाहिँ पिच हुन बाँकी अझै छँदैछ। र यताको सेक्सन पनि यस्तो कच्ची छ। र अहिले चाहिँ काठमाडौँ जान आउन यही सडकले गर्दा चाहिँ निकै कष्टकर चाहिँ भएको छ। काम आधा उधा त भएका छन्, तर अझै धेरै नै बाँकी रहेको पनि यसै भिडियोमा हामी जानकारी गराउन चाहन्छौँ। यस्तै यस्तै सडक भइदिएपछि अब यात्रा त यसै कष्टकर भइहाल्यो। र यस्तो पानी परेपछि झनै खत्तम रहेको छ यो बाटो। र हुग्दी खोला कटे लगत्तै निकै लामो कच्ची सडक पार गर्दै अब हामी बल्ल नयाँ पिचमा आएका छौँ। र हामीलाई लाग्छ अब हामी कुरिनघाट समीप छौँ। र कुरिनघाटबाट त हजुरहरूलाई थाहै छ धेरै जसो बाटो बनिसकेको छ मनकामना केबल कार चोकसम्म त, तर त्यहाँबाट भने मुग्लिनसम्म अझै सडक बनेको थिएन। आजको दिनमा चाहिँ त्यो कस्तो छ त्यो पनि हेर्दैछौँ हामी। र भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी यसै भिडियो मार्फत अनुरोध पनि गर्न चाहन्छौँ। र हेर्न सक्छौँ यहाँ चाहिँ सडक राम्रो छ, खोला साइडमै हो यो। यो सडक पहिला कच्ची नै थियो र सडक एक्सटेन्ड पनि भयो खोला साइडमा। र यता भिर साइडमा यसरी कटान भइसकेपछि नाला पनि जडित भयो र अहिले सडक पनि यसरी पिच भएको छ। र सम्भवतः यो इरान अमेरिका युद्ध नभएको भए चाहिँ धेरै नै काम सिद्धिन्थ्यो होला जस्तो लाग्छ हामीलाई यो मुग्लिन मलेखु खण्डमा पनि। तर जेसुकै भए पनि हाम्रो यो ठेक्कापट्टाको प्रणालीदेखि लिएर सबै यो अहिले बालेन सरकारले चाहिँ छानबिन गर्दा चाहिँ अब ठेकदारहरूले नै जुन साइट नेपाल सरकारको साइटलाई चाहिँ ह्याक गरेर कसरी हुन्छ ठेक्का चाहिँ आफ्नै हातमा लिनको लागि चाहिँ यस्ता खेल खेलेको पनि देखिएको छ। र सो भएपछि यसै पनि करप्सन भइहाल्ने भयो ठेक्कापट्टामा र काम चाहिँ बिस्तारै गर्ने, ढिलो गर्ने र एकैचोटि धेरै ठेक्काहरू लिने र सो अनुसारको म्यान पावर र मेसिनहरू चाहिँ कोअर्डिनेट गर्न नसकिने र सोही भएर पनि धेरै लोभ भएर र देशको माया पनि नभएर चाहिँ यसरी चाहिँ काम चाहिँ अजकल्टो रहि नै रहेको थियो नेपालमा। तर अब यसरी चाहिँ नेपाल सरकार अगाडि बढ्दैछ कि एक महिनामा नै हामीले यति हाई स्पिडमा यो सरकार गएको छ कि हामीले त्यसको लेखाजोखा गर्न पनि भ्याइरहेका छैनौँ। यस्तो स्पिडमा चाहिँ हाम्रो नेपाल सरकार अहिले अगाडि बढेको छ भन्दै अब हामी मौवा खोलामा चाहिँ आएका छौँ। र मौवा खोला भन्ने बित्तिकै हजुरहरूलाई थाहै छ, अब हामी धादिङ जिल्लालाई छोडेर चितवन जिल्लामा चाहिँ प्रवेश गर्न लागेका छौँ। र अगाडिको मौवा खोलाको पुल हो त्यो, र बायाँ साइडमा चाहिँ नयाँ पुलको स्ट्रक्चर बनिसकेको छ, बाटो बन्न बाँकी छ। र अब हामी जिल्ला धादिङलाई छोडेर चितवन जिल्लामा चाहिँ प्रवेश गर्न लागेका छौँ। र यसरी हामी फाइनल्ली चितवनमा प्रवेश गरेका छौँ। र हेरौँ अब चितवनको सेक्सनहरू चाहिँ के कस्ता छन्, कसरी काम अघि बढाइएको छ। र मौवा खोला कटे लगत्तैको पनि दृश्य यस्तै छ, सडक निकै कच्ची रहेको छ, हामी हेर्न सक्छौँ। र यही हो नेपालको पृथ्वी राजमार्गको अहिले पछिल्लो अवस्था। र अब यस्तो सडक भएर देशकै राजधानीमा चाहिँ हामी आउनुपर्ने बाध्यता रहेको छ। र फेरि हामी पुरानो पिचमा चाहिँ आएका छौँ। र फेरि हामी नयाँ पिचमा चाहिँ आएका छौँ। र हामीलाई लाग्छ अब हामी चाहिँ कुरिनटारमा आएका हौँ कि जस्तो लाग्दछ। हेरौँ, फिस्लिङ चाहिँ हो यो, कुरिनटार होइन। र फिस्लिङ बजार धादिङको दृश्य यस्तो छ।
यहाँ चाहिँ सडक पिच भएको छ, बिचमा चाहिँ सानो सेक्सन गरेर चाहिँ यसरी पिच गरिएको छ फिस्लिङ बजारमा चाहिँ। तर मौवा खोलाबाट पनि आउँदा चाहिँ धेरै सडकहरू चाहिँ कच्ची भएको हामीले पायौँ। र मौवा खोलाबाट अब फिस्लिङ बजारबाट अब अगाडि बढ्दाको दृश्य कस्तो हुनेछ त्यो हेर्दैछौँ हामी। र यता त्रिशुली माथिको पुल पनि हेर्न सक्छौँ, नयाँ पुल, यो पनि लगभग लगभग 4 वर्ष अगाडि चाहिँ बनेको थियो। र फिस्लिङ बजार कटेपछि अलि अगाडिको दृश्य यहाँ पनि हामी हेर्न सक्छौँ। यो पुरानै सडक हो र यहाँ पनि बायाँ दायाँ दुवैतर्फ चाहिँ सडक एक्सपान्ड गरिएको छ, तर अरू धेरै कामहरू हुन अझै बाँकी नै रहेको छ। इच्छा कामना गाउँपालिका वडा नम्बर 3 चुम्लिङ टारमा चाहिँ आएका छौँ हामी। र चुम्लिङ टारको दृश्य यस्तो छ, 4 लेनको सडक, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर। इच्छा कामना गाउँपालिका वडा नम्बर 3 चितवनको चुम्लिङ टारमा चाहिँ अहिले हामी आएका छौँ। र यहाँ पनि सडक पहिले बनिसकेको थियो, लगभग लगभग 2 वर्ष अगाडि होला। यहाँ चाहिँ सडक एक लेयरको कालोपत्रे भइसकेको थियो र धेरै नै काम बाँकी रहेको जस्तो महसुस भएको छ हामीलाई। र पछिल्लो समय चाहिँ कामले गति नलिँदा चाहिँ झनै झनै अब यो बर्खामा चाहिँ झनै दुःख पाउने चाहिँ निश्चित नै देखिएको छ भन्न चाहन्छौँ हामी। र यता दायाँ साइडमा चाहिँ एकतर्फी पिच भएको रहेछ, बायाँ साइडमा अझै हुन बाँकी नै रहेको छ। र चुम्लिङ टारको दृश्य यस्तो छ। र डाहाकी खोला पुल हामी देख्दैछौँ अगाडि। र यहाँ पनि अब नयाँ पुल चाहिँ बन्नुपर्ने हुन्छ। र यता त अब सडक कसरी एक्सपान्ड गरिन्छ त्यसको लेखाजोखै छैन भन्दा नि हुन्छ। र सानो सानो सेक्सनमा यसरी काम त भएका छन्, नभएका होइनन्। उदाहरणका लागि यही स्थान भयो, यहाँ चाहिँ बायाँ साइडमा यसरी नाला लगाइसकिएको छ, पहिल्यै पहाडहरू काटिसकिएको छ र यसरी ढुङ्गेनी पहाड चाहिँ यहाँ काटिएको छ। र यस्तो ढुङ्गेनी पहाड काटेपछि वाल पनि लगाउनु परेन र यो ढुङ्गेनी वालको ठाउँमा यो नेचुरल वाल नै यहाँ यसरी बसेको छ र पुरै ढुङ्गाहरू चाहिँ यहाँ काटिएको हो। र त्यसरी चाहिँ यहाँ सडक फराकिलो गरिएको थियो र त्यसपछि भने अरू आवश्यक कामहरू भएका छैनन्। र अब हामी लगभग लगभग मनकामना केबल कार रमाइलो डाँडा समीप पुग्न पुग्न लागेका छौँ। र इच्छाकामना गाउँपालिका वडा नम्बर 3 कुरिन घाटमा चाहिँ आएका छौँ हामी। चुम्लिङ टारबाट कुरिन घाट भन्ने ठाउँमा आएका छौँ। इच्छाकामना गाउँपालिका वडा नम्बर 3 कुरिन घाटको दृश्य यस्तो छ। दायाँ साइडमा नयाँ पुल बन्दैछ। र कुरिनटार बजारको दृश्य, इच्छाकामना गाउँपालिका वडा नम्बर 4 कुरिनटार बजारको अवस्था यस्तो छ। 4 लेनको सडक, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर, यसरी चाहिँ यहाँ पनि राम्रै पिच देखिएको छ, फराकिलो छ। र यसरी कतै चाहिँ सडक कच्ची भएर चाहिँ हिँडिन सक्नु छन् भने कतै कतै भने यस्तो राम्रो सडक पनि हामी यहाँ देख्न सक्छौँ। यद्यपि यो अझै कम्प्लिट भएको छैन, थप कालोपत्र लेयरको कामहरू हुन बाँकी नै रहेको हो। र कुरिनटारको हिमालयन जावा कफी बायाँ साइडमा देख्न सक्छौँ हामी। र दायाँ साइडमा हामी देख्न सक्छौँ बाह्रसिङ्गे ब्रुवरी टुर, बाह्रसिङ्गेको फ्याक्ट्री दायाँ साइडमा तल त्रिशुलीको किनारमा। र अब हामी अगाडि बढ्दैछौँ रमाइलो डाँडा मनकामना केबल कारतर्फ। इच्छाकामना कुरिनटार चितवनको बायाँ साइडमा हामी देख्न सक्छौँ चार्जिङ स्टेसन, केएफसी पनि हामी बायाँ साइडमा देख्न सक्छौँ। र यो सम्भवतः काठमाडौँ उपत्यकाको पहिलो केएफसी पनि हुनसक्छ। र इच्छाकामना गाउँपालिका वडा नम्बर 4 लेवाटारमा चाहिँ आएका छौँ हामी। कुरिनटारबाट लेवाटारमा चाहिँ आएका छौँ। र लेवाटारको दृश्य यस्तो छ। लेवाटार बजारमा पनि 4 लेनको सडक, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर, यसरी चाहिँ काम अघि बढेको छ। र लेवाटार कटे लगत्तै अब हामी रमाइलो डाँडामा चाहिँ प्रवेश गर्नेछौँ। र इच्छाकामना गाउँपालिका वडा नम्बर 4 रमाइलो डाँडामा चाहिँ हामी आएका छौँ। रमाइलो डाँडाको दृश्य यस्तो छ। र दायाँ साइडमा हामी मनकामना केबल कारको दृश्य पनि देख्न सक्छौँ टाढैबाट। रमाइलो डाँडामा आए लगत्तै सडक चाहिँ यहाँ कच्ची छ, पुरानै पिच हो, भत्ताभुङ्ग भएको अवस्था। र अगाडि देख्न सक्छौँ हामी मनकामना मन्दिरतर्फ जाने केबल कारको मुख्य गेट दायाँतर्फ। र यहीँबाट हामी मनकामना माईलाई चाहिँ जय भन्न चाहन्छौँ र सबैको राम्रो होस्, फलोस् फुलोस् भन्ने कामना गर्दै अब हामी अगाडि बढ्दैछौँ मुग्लिनतर्फ। र अब हामी केबल कारबाट मुग्लिनतर्फ जाँदाको दृश्य कस्तो होला, यहाँको सडकको अवस्था कस्तो छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। यद्यपि यहाँ बायाँ साइडमा चाहिँ थोरै सेक्सन ढलान पनि भएको छ। र रेलिङहरू पनि हालिएको छ, क्र्यास गार्ड रेलिङहरू। र हामी हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ यता पनि रेलिङ हालिएको छ। र यो सेक्सनमा चाहिँ धेरै रेलिङहरू चाहिँ हालेको हामीले लगभग 2-2.5 महिना अगाडि आउँदाखेरि नै धेरै रेलिङहरू हालिरहेको दृश्य देखिरहेका थियौँ। र फलस्वरूप हामी हेर्न सक्छौँ यसरी चाहिँ सडक खण्ड राम्रै देखिएको छ, तर यो पुरानो पिच हो, नयाँ पिच हुन भने अझै बाँकी नै रहेको छ। र यता हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ नाला, दायाँ साइडमा चाहिँ क्र्यास गार्ड, सिमेन्टका क्र्यास गार्डहरू आदि इत्यादिले चाहिँ सडकलाई चाहिँ अलिकति सुरक्षित बनाएको छ। र लगभग लगभग सबै सेक्सनमा चाहिँ यहाँ यसरी राखिएको रहेछ। र यता पनि देख्न सक्छौँ हामी बायाँ साइडमा चाहिँ यस्तो टेवा पर्खाल लगाइएको रहेछ, यता यो पहिरो नआओस् भनेर, रोकियोस् भनेर। र यता पनि लुज पहाडहरू जहाँ चाहिँ साना साना ढुङ्गाहरू खस्न सक्छन् त्यस्तो क्षेत्रमा चाहिँ टेवा पर्खाल चाहिँ लगाउनै पर्ने हुन्छ। र यो पनि पुरानै सडक हो र लगभग लगभग अब हामी मुग्लिन बजार समीप छौँ। र यसरी अब हामी मुग्लिनको करिब करिब आइपुग्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ अझै यो पुरानो सडक हो, बायाँ दायाँ सडक बढाउन अझै बाँकी नै रहेको छ, धेरै नै काम बाँकी रहेको छ यहाँ चाहिँ। र मुग्लिन 2 किलोमिटर छ भनेर भनिएको छ यहाँबाट। र मनकामना केबल कारबाट चाहिँ मुग्लिनतर्फ आउँदा चाहिँ धेरै कामहरू बाँकी रहेको, यद्यपि कतिपय स्थानहरूमा चाहिँ सडक फराकिलो बनाएर चाहिँ दायाँतर्फ चाहिँ क्र्यास गार्ड रेलिङहरू हालिसकिएको अवस्था छ, हामी हेर्न सक्छौँ यहाँ दायाँ साइडमा। र बायाँ साइडमा थोरै कतिपय स्थानहरूमा चाहिँ अझै यो डाँडाहरू काटेर चाहिँ फराकिलो बनाउन बाँकी नै छ। तर हेरौँ अब काम कसरी सुरु हुन्छ। अलिक गाह्रो सेक्सन छ यो मनकामनाबाट मुग्लिन बजारतर्फको। र यहाँ चाहिँ हेर्न सक्छौँ हामी क्र्यास गार्ड रेलिङहरू चाहिँ बनाइरहेको अवस्था। र दायाँ साइडमा हामी देख्न सक्छौँ कामदारहरूले चाहिँ रेलिङहरू हालिरहनु भएको अवस्था छ। र अहिले चाहिँ धमाधम रेलिङ हाल्ने काम चाहिँ अझै पनि भइरहेको रहेछ यहाँ। र यसरी आजको यो भिडियोमा चाहिँ हामीले मलेखु बजारबाट चाहिँ सुरु गरी मुग्लिनसम्मको यो नागढुङ्गा मुग्लिन सडक आयोजना अन्तर्गतको यो तेस्रो खण्डको हामीले भिडियो देखाउँदैछौँ। र समग्रमा भन्नुपर्दा उता बेनीघाटदेखि मलेखुसम्म चाहिँ सडक कच्ची रहेको छ। बेनीघाटबाट सडक थोरै पिच भएको छ, फेरि कच्ची छ। र सो गर्दै गर्दै अब मनकामना केबल कारसम्म चाहिँ सडक धेरै पिच भइसकेको छ र केबल कारबाट यहाँसम्म आइपुग्दा चाहिँ सडक अझै कच्ची कच्ची अवस्थै छ। र लगभग लगभग हामीलाई नागढुङ्गा चेकपोस्टबाट चाहिँ यहाँसम्म आउनलाई चाहिँ 4 घन्टा जस्तो लाग्यो भन्दै यही मुग्लिन बजारमा आएर चाहिँ हामी भिडियो टुङ्गाउन चाहन्छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छ त? यदि छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल मुग्लिन बजार चितवनबाट।